परमेश्वरलाई धन्यवाद दिन पर्छ। उहाँले यो समुद्र बनाइदिनु भयो, मानव जाति रम्न सकोस् भनेर उहाँले आफ्नै सृष्टि, आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो ताकि उहाँको महिमा गर्नको लागि। हेर्नुहोस् त, आकाशमा बादल छ, हेर्नुहोस् बादल कस्तो राम्रो प्रभुको सृष्टि। पृथ्वीमा हेर्नुहोस् समुद्र अथाह पानी छ, बिचबिचमा समुद्रको बिचमा सानो सानो पहाडहरू छ। परमेश्वर त्यसैले त उहाँ महान हुनुहुन्छ होइन र? तपाईँ र मलाई प्रेम गर्ने महान परमेश्वरको यो सृष्टिलाई हेरेर हामी रम्न सक्छौँ, धन्यवाद दिन सक्छौँ। र तपाईँहरूले पनि यहाँ आएर, यो ठाउँमा आएर रमाउन सक्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। वाउ वाउ, उस्तै फेरि विशाल फाइभ स्टार होटलमा बसेर हेर्नुहोस् न, माथि तिन छैन चटक्कै पार्ने खालको छ। परमेश्वरलाई धन्यवाद। पानी जहाज हो यो, पानामाको क्यानलतिर गइरहेको छ। एकदमै आशिषमय आजको यो अन्तिम हाम्रो मिटिङको अन्तिम दिन पनि हो। यहाँबाट फेरि हामी सहरमा जाँदैछौँ। हामी नेपाली 8जना मित्रहरू छौँ, हामी दाइभाइहरू, अगुवाहरू मिटिङमा आयौँ। बडो आशिषमय बन्यो। परमेश्वरलाई धन्यवाद, उहाँलाई महिमा। धेरै धन्यवाद सबैलाई। परमेश्वरले आशिष दिउन्। जय मसीह, नमस्कार।